अभिनेता विपिन कार्कीलाई पुत्री लाभ भएको छ। उनी र उनकी श्रीमती रेशमा कटुवालको पहिलो सन्तानको रूपमा सोमबार बल्खु स्थित वयोद्ध अस्पतालमा छोरीको जन्म भएको हो। विपिनले 5 वर्ष अगाडि रेशमासँग विवाह गरेका थिए। छोरीको पिता बन्न पाएकोमा उनी खुसी व्यक्त गरेका छन्। उनका अनुसार अहिले आमा र छोरी दुवैको स्वास्थ्य सामान्य रहेको छ। विपिनले भर्खरै जन्मिएको छोरीलाई निकै उत्साहित मुद्रामा काखमा लिएको तस्बिर सामाजिक सञ्जालमा साझेदारी गरेका छन्। उनले छोरी जन्मेको खुसी सार्दै सामाजिक सञ्जालमा लेखेका छन्, उनी हाम्रो प्रेम र बन्धनको पहिलो उत्पादन हो। हामी आमा बुबा हुन पाएकोमा खुसी छौँ। हामीलाई विश्वास छ कि उनी सुन्दर र मनमोहक महिला हुनेछिन्। हाम्रो प्यारी छोरीलाई स्वागत छ। अभिनेता कार्कीको पछिल्लो फिल्म सेल्फी किङ आउँदो माघमा प्रदर्शन हुँदैछ। देवकुमार श्रेष्ठले निर्देशन गरेको चलचित्र दि कर्माको अफिसियल पोस्टरका साथमा रिलिज डेट सार्वजनिक गरिएको छ। चलचित्र आगामी माघ 17 गते रिलिज हुने भएको छ। चलचित्रमा प्रमिता आरएल राणाको मुख्य भूमिका रहेको छ भने चलचित्र नेपाल र भारतको सीमा क्षेत्रमा हुने घटनामा बनेको बताइएको छ। सार्वजनिक पोस्टरमा प्रमितालाई निकै नै गम्भीर तर आक्रामक स्वरूपमा प्रस्तुत गरिएको छ। चलचित्रमा भारतका मोडल तथा कलाकार करण वर्माको अभिनय रहेको छ। चलचित्रमा करणका अलावा निता ढुङ्गाना, प्रमिता आरएल राणा, बुद्धि तामाङ, देवकुमार श्रेष्ठ, अनुप सक्सेना, सङ्गीता नापित लगायतका कलाकारहरूको अभिनय रहेको छ। जय मिडिया म्यानेजमेन्ट र श्रीत मिडिया एन्ड इन्टरटेनमेन्टको ब्यानरमा बनेको दि कर्माको कथा निर्माता जयराज राय आफैले लेखेका हुन्। चलचित्रको पटकथा तथा संवाद सुशील पोखरेलले तयार पारेका छन्। रायसँगै श्रीदेव बीएल र निशा खतिवडा निर्माता रहेको दि कर्मामा शारदा खड्का आरएल सहनिर्माताको रूपमा रहेका छन्। यसैगरी चलचित्रलाई रामेश्वर कार्कीले छायाङ्कन गरेका छन्। चलचित्र नेपाल रिलिजसँगै अन्य मुलुकमा पनि रिलिज गरिने निर्माण पक्षले जनाएको छ। बलिउडका खेलाडी Akshay Kumar star film Housefull 4 superhit साबित भएको छ। 25 अक्टोबरबाट प्रदर्शनमा आएको फिल्मले आलोचनाको बावजुद पनि राम्रो कमाई गरेको छ। बक्स अफिसमा फिल्मको कमाईको रफ्तार अझैसम्म पनि रोकिएको छैन। फरहाद सामजीद्वारा निर्देशित फिल्मले प्रदर्शनको 3 हप्तामा 200 करोडको आँकडा पार गरेको छ। कृति सेनन, रितेश देशमुख, कृति खरबन्दा, बबी देओल र पूजा हेगडेको पनि प्रमुख भूमिका रहेको फिल्मले प्रदर्शनको 3 हप्तामा 206 करोडको आँकडा छुन सफल भएको छ। फिल्मले प्रदर्शनको पहिलो हप्तामा 135 करोडभन्दा बढी कमाएको थियो। हाउसफुल 4ले बक्स अफिसमा 200 करोड छाप्नुमा ब्रान्ड नामका कारण मानिएको छ। तर सोसियल मिडियामा फिल्मको कमाईलाई झुट बताइएको छ। निर्मातामाथि फिल्म बक्स अफिस आँकडा बढाएर पेश गरेको आरोप लागेको छ। तर यस विषयमा निर्माण टिमले कुनै पनि अभिव्यक्ति दिएको छैनन्। अभिनेता अक्षय कुमारले भने गलत आँकडा पेश गरेर फिल्मलाई सफल बनाउने प्रयास नगरिएको बताएका छन्। उनी फिल्मको कमाई सत्य रहेको बताउँछन्। चर्चित फिल्म मेकर साजिद नाडियाडवालाको नाडियाडवाला ग्रान्ड इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्मित हाउसफुल 4 को सहनिर्माता फक्स स्टार स्टुडियो हो।